हतारोमा कटारोमा मैले बिर्सिएँ कि वा यो कुरा मैले गर्नु हुन्थेन, तपाईँहरूले सम्झाइदिनु भयो, धन्यवाद भनेर सरकारले यो खालको माफी मागेर चाहिँ यो उसलाई चाहिँ पूर्णता दिनुपर्थ्यो वा आफ्नो मागप्रति वा समुदायप्रति चाहिँ गम्भीर हुनुपर्थ्यो। तर यो नहुने कुराले थप चाहिँ समुदायलाई अरू बढी आक्रोशित बनाएको छ। यसले मलाई केही फरक पर्दैन। सरकार जुन ढङ्गबाट जानु पर्थ्यो, सरकार त्यो जाने कुराले सरकार दिने कुरा भन्दा पनि बेसी चाहिँ सरकार चाहिँ दलितहरू भेटियो भने थुन्नु, दलितहरूलाई माइतीघर मण्डलामा वरिपरि जम्मा हुन नदिनु, सिंहदरबारको वरिपरि जान नदिनु, संसद भवनको वरिपरि उम्रिन नदिनु वा आफ्ना मागहरू चाहिँ राख्न नदिनु भनेर बाहिर पनि भन्ने र एमाले भित्र कसैले यो कुरा उठाउन पाइँदैन, काङ्ग्रेसभित्र यो कुरा उठाउन पाइँदैन, पार्टीभित्र कसैले उठायो भने, संसदभित्र कसैले उठायो भने लोगो खोसेर नाइट बस चढाएर घर पठाइदिन्छु भन्ने चाहिँ पार्टीका माने दलितहरूलाई चाहिँ धम्काएर थर्काएर घुर्काएर राख्ने कुरा चाहिँ समग्रमा एउटा माफी मागेर झुकिएर गरेको विषय हुन्थ्यो भने यसरी झकझकाउँदा पनि झकझकिनु पर्थ्यो, सरकारको ध्यान आकर्षण हुनु पर्थ्यो। नियतवश जानी जानी नदिँदा के फरक पर्छ वा दिनुहुन्न भन्ने नियतले काम गरेर अहिले तपाईँलाई र तपाईँका प्रिय मिडियाहरू मार्फत सबैलाई म भन्ने कुरो आह्वान गर्नुपर्ने कुरा पनि के हो भने केपी ओली नाम गरेका एकजना पात्र जसले यो देशमा सामाजिक सद्भाव भड्काउन चाहिरहेका छन्, दलितहरूलाई सामूहिक हत्याको तयारी गरिरहेका छन्, सामूहिक रूपमा यो उपलब्धिलाई निस्तेज पार्ने तयारी गरिरहेका छन्, अरूको अस्तित्व नस्वीकार्ने पक्षमा चाहिँ उनी गइरहेका छन्।
तर यो देशमा सबैभन्दा बढी योगदान कृषिका क्षेत्रमा होस्, कामका क्षेत्रमा होस्, कलाका क्षेत्रमा होस्, संस्कृतिका क्षेत्रमा होस्, धर्मका क्षेत्रमा सबैभन्दा बढी योगदान दलित समुदायको छ। के प्रधानमन्त्रीलाई दलित समुदायको चाहिँ त्यस्तो चाहिँ भड्काउन खालको एउटा एजेन्डा ल्याउनु पर्ने आवश्यक छैन?
तपाईँले भनेको जस्तो बडो राम्रो कुरा पनि हो। सबै खालका योगदान र बलिदान गरेर आएका तल परेका समुदायहरू, उपेक्षित समुदायहरू, उत्पीडित समुदायहरू हिजो चाहिँ बलिदान गरेर आएका, हिजो रगत बगाएर आएका, हिजो पसिना बगाएर आएका, हिजो सामाजिक रूपमा एउटा चाहिँ विनम्रतापूर्वक आफ्नो इमान्दार कर्म गरेर आएका यो समुदायलाई सबैभन्दा बढी दलितहरूले एमालेलाई भोट हालेका छन्, केपी ओलीलाई भोट हालेका छन्, काङ्ग्रेसलाई भोट हालेका छन्, माओवादीलाई भोट हालेका छन्, रासोपालाई भोट हालिरहेका छन्।
कृपया सम्पूर्ण देशभक्त साथीहरू यता आएर बसिदिनु होला। हाम्रो माथि बस्नु भएको साथीहरू पनि कृपया तल आएर बस्दिनु हुन अनुरोध गर्दछौँ।
यी सबै चाहिँ अहिले नेतृत्वमा आउँदै गर्दा पनि चाहिँ दलितहरूलाई चाहिँ उपेक्षा र घृणा गरेको कुरा चाहिँ कम्तीमा माफी मागेर दिनुपर्ने कुरा चाहिँ यसरी रात दिन नभनेर जन्जिर लगाएर एउटा दलितहरूलाई चाहिँ दैलेखका एउटा कुनामादेखि, कालीकोट हुम्लाका कुनादेखि, त्यही झापाका कुनादेखि संसदको कुनासम्म बसिरहेका दलितहरूलाई काङ्ग्रेस, एमाले, माओवादी, नयाँ पार्टीहरूका नयाँ रासोपाहरूले पनि यसरी जन्जिर लगाएर राख्ने कुरा र समग्र यो समाजले यसरी राख्ने कुरा, यसले हामीलाई केही फरक पर्दैन, यसले केही फरक पर्दैन।
हामी
अहिले केपी ओलीले दलितलाई छोडेका छन्, पछि दलितले केपी ओलीलाई छोड्ने बेला आउन सक्छ।
तर सरकारले तपाईँलाई गिरफ्तार पनि गर्यो, तपाईँका सरकारको विरुद्धमा तपाईँलाई गिरफ्तार गर्ने विषयमा कर्णाली प्रदेशका विभिन्न क्षेत्रमा, यता यता काठमाडौँ ठाउँ ठाउँमा र्याली पनि निकाल्यो।
यो आउँदैछ यो परिस्थिति, यसले केही फरक पर्दैन।
तपाईँ यसरी दलित समुदायको आन्दोलनको लागि हुँदै गर्दा राजनीतिमा लागेका दलित समुदायहरू, मन्त्री भएका दलित समुदायहरू अथवा उच्च पदमा पुगेका दलित समुदायहरूले पनि तपाईँलाई साथ सपोर्ट साथ हाल्नुपर्ने पनि
होइन, गर्नु भएको छ। कसैले संसदबाट बोल्नु भएको छ, कसैले सडकबाट बोल्नु भएको छ, कोहीले आँखाले बोल्नु भएको छ, कसैले केही भाकाले बोल्नु भएको छ, कतिले फोन गरेर भन्नुभएको छ, कतिले भेटेर भन्नुभएको छ।
अब हाम्रो सङ्गीता सारथी दिदीको मुखबाट देशभक्ति गीत सुन्नेछौँ। कृपया हाम्रो सम्पूर्ण दाजुहरू, आनन्द दाजुभाइ दिदीबहिनी तल आइदिनु हुन अनुरोध गरेँ।
सबैको ऐक्यबद्धता, सबैको समर्पण, सबैको उसमा चाहिँ छ।
हाम्रो सङ्गीता सारथी दिदीको मुखर बिन्दुबाट हामी देशभक्ति गीत सुन्न गइरहेका छौँ।
अब मैले अघि पनि भनेको जस्तो काङ्ग्रेस, एमाले, माओवादी नयाँ राजनैतिक शक्तिहरूको अपहरणमा परेका दलितहरू चाहिँ अपहरणमा परेको बेला बोल्न पाइँदैन थियो। कैद बनाएर राखिएको, बन्दी बनाएर राखिएको, उनीहरूलाई जबरजस्ती लादिएर बाँधिएर जन्जिरले यसरी चाहिँ बिर्को कसेर राखिएको हुनाले उहाँहरूले खुलेर बोल्न पाउनु भएको छैन। समग्रमा लोकतन्त्रमा आवाज राख्न पाउनु पर्थ्यो। काङ्ग्रेसभित्र, एमालेभित्र यो चाहिँ खुल्ला एउटा बहसको विषय हुनुपर्थ्यो। समानुपातिक समावेशी भनेको कुनै एउटा व्यक्तिले दलितले मात्रै 2% अवसर पाएको दलितले 98% खाइरहेका मान्छेहरूलाई चाहिँ यो व्यवस्था मजबुत हुनुपर्छ भन्दै गर्दा हामीले मात्रै दियौँ भन्ने ढङ्गले वा दलितले मात्रै मागे भन्ने ढङ्गले चाहिँ यो ढङ्गको बुझाइ चाहिँ एकदम सानो बुझाइ हो, एकदम चाहिँ नियोजित बुझाइ हो। यो बुझाइले चाहिँ हामीलाई केही फरक पर्दैन, हामीलाई केही फरक पर्दैन। तर कालान्तरमा यो नेतृत्व भन्ने वा यही ढङ्गबाट जाने कुराले चाहिँ भोलि कहीँ कतै अप्ठ्यारो। तपाईँ आफै भन्नु न, 160 जनाको सङ्ख्यामा रहेका राउटेलाई व्यवस्थापन गरेर जानुपर्छ, उनीहरूको वृद्धि विकास गरेर जानुपर्छ भनेको समाज यत्रो 60 लाख दलितलाई कुनामा राखेर इतिहासमा यिनले मन्त्री बन्न नपाउने, न्यायाधीश बन्न नपाउने, सिडिओ बन्न नपाउने, गभर्नर बन्न नपाउने, पुलिसको नेतृत्व गर्न नपाउने, आर्मीको नेतृत्व गर्न नपाउने, राजनीतिक दलको नेतृत्व गर्न नपाउने, केपी ओलीपछि कोही दलितले चाहिँ एमालेको नेतृत्व गर्ने अवस्था छ, काङ्ग्रेसको सभापति बन्ने अवस्था छ, एकजना दलित प्रत्यक्ष निर्वाचित हुने अवस्था छ।
यसरी चाहिँ मान्छे त्यो माथि चाहिँ घोडा चढेर न्याकेर च्यापेर राखेर कति दिन हुन्छ? केपी ओलीलाई हाम्रो बाले वर्षौँदेखि भोट हाल्नु भएको छ। हाम्रो बाले हालेको भोट, हाम्रो घरमा बसेर खाएको भातको ऋण तिर्न गुण तिर्न मागिसक्यो केपी ओली। अनि नदिने भन्ने हुन्छ यो कुरा? मागिरहनु पर्ने भन्ने हुन्छ यो कुरा?
तपाईँले भने जस्तै दलित समुदाय सिडिओ बन्नुपर्ने, दलित समुदाय मन्त्री बन्नुपर्ने भन्नुभएको छ नि, त्यो त काहीँ न काहीँ त बनिराख्नु भएको छ नि।
काहीँ न काहीँ भन्ने भन्ने कुरा फेरि पनि मैले यो भन्ने कुरा के हो भने केपी ओलीसँग हामीले भिख मागेका होइन क्या। केपी ओलीले हामीलाई दिनुपर्ने पनि होइन। सिस्टमले दिएको कुरा, आउनुपर्ने कुरा केपी ओलीले दिएको छ, सिस्टमले दिएको थियो, केपी ओलीले आएर बिचमा चाहिँ घुँडाले धसेर च्यापेर रोकिदियो भने हो कि। यहाँ रगत बगिरहेको छ, यो सिस्टममा बगेको छ। केपी ओली आएर यहाँ नारी समातेर पचकते चाहिँ आउने सिस्टमै ब्लक गरेर राखिदिए। दलित हुने भन्ने कुरा त कानुनले भनेको छ। कानुनभन्दा माथि बसेर केपी ओलीले बुटले च्यापेर राख्दैन मिल्छ दलितहरूलाई?
सरकारले के भनेको छ?
कानुनभन्दा माथि केपी ओली हुन मिल्छ?
सरकारले के भनेको छ त? नेपालको संविधानले जे आवश्यकता देखाएको छ, जे चाहिँ संविधानले दलित समुदायले जे मान्यता दिएको छ त्यो अनुसार काम भइराखेको छ भनिराख्नु भएको छ।
होइन, यसलाई त्यो भन्ने कुरा र प्रश्न गर्ने कुरा एकातर्फ मात्रै हो। मेरो केपी ओलीलाई मेरो सिधा कुरा छ कि जिन्दगीको उत्तरार्धको जिन्दगी जिरहेको एउटा पात्र, राजनैतिक उत्तरार्धको जिन्दगी जिरहेको एउटा पात्र देशको सर्वोच्च निकायमा बस्दै गर्दा केपी ओलीले एकचोटि यो इन्टरभ्यू सुनिसकेपछि राति सुत्ने बेलामा दुई हात चाहिँ छातीमाथि राखेर एकचोटि चाहिँ सोच्नुपर्छ, मैले साँच्चीकै यहाँका दलितहरूलाई न्याय गरेको छु, जसले यति लामो बलिदान गरेर आएको छ, जसले यति लामो रगत बगाएर आएको छ, जो यति लामो चाहिँ एउटा योगदान गरेर आएका दलितहरूलाई, सबैभन्दा बढी दलितहरू एमालेमा सङ्गठित भएर आएका छन्, यत्र सङ्गठित भएर बसेका दलितहरू जसले पानी छुन पाएका छैन, जसले चाहिँ शिर ठाडो गरेर हिँड्न पाएका छन्, जन्जिरमा बसेर चाहिँ बसिरहेको यो अवस्थामा मैले मरेर जाँदा साँच्चीकै वैकुण्ठमा बास पाउँछु त? केपी ओलीले सोच्नुपर्छ। यत्रा मानिसहरूलाई चाहिँ आज एउटा प्रतिनिधि विहीन बनाएर, यत्रा मानिसहरूलाई निषेध गराएर अनि यो ढङ्गले ठिक छ, यो ढङ्ग ठिक छ, यो ढङ्गले जाने हो भने यो व्यवस्थालाई दीर्घ आयु प्रदान गर्छ यसले। यसले गर्दा के कुरा बुझ्नुपर्छ भने हामीले आक्रोशले मागेको कुरा होइन, हामीले सचेत गराइदिएको कुरा मात्र हो। तर इतिहासमा मैले फेरि पनि भने, हिटलरले सबैभन्दा धेरै मान्छेको हत्या गरेका थिए, उनी पापी थिए। उनले सबैभन्दा धेरै मान्छेको हत्या गरेका थिए, उनले अपराधी थिए। तर हिटलरभन्दा पनि के त्यो चाहिँ तपाईँको हिटलरभन्दा पनि पापी, हिटलरभन्दा पनि चाहिँ कोही त्यस्ता निकृष्ट मान्छे छ भने त्यो केपी ओली हो, जसले जिउँदो, हिटलरले त च्वाट्टै काटेका थिए, मान्छेको प्राण गयो, तर जिउँदो मान्छेलाई यसरी अपहेलना गरेर राख्ने राज्यको नेतृत्व गर्ने केपी ओली भनेको यो राम राज्यको नेतृत्वकर्ता हो त साँच्चै भन्ने हो भने?
भनेपछि केपी ओली प्रधानमन्त्री भएको बेला हजुर तपाईँको गिरफ्तारी भयो त्यसकै कारण।
गिरफ्तारी कुरा भएन। यिनै केपी ओली प्रधानमन्त्री हुँदाखेरि नवराजको हत्या भएको थियो, सबैभन्दा बढी चाहिँ अपराधीहरूले त्यही बेला चाहिँ छुट पाएका थिए। सबैभन्दा बढी समय के अरे यत्र यत्र एउटा सामाजिक क्रान्तिमा चाहिँ सबैभन्दा बढी दलितहरूको सामूहिक नरसंहार भएको थियो। पहिलोचोटि प्रधानमन्त्री हुने बेला त्यत्रो नरसंहार भयो, हामीलाई धौ भयो त्यो मुद्दै उठाएर ल्याउन चाहिँ त्यत्र आधा अपराधीहरू आज पनि बाटोमा छुटेका छन्। आज दोस्रोचोटि प्रधानमन्त्री हुँदै गर्दा हाम्रा भएका हक अधिकारहरूलाई कुण्ठित गरेर निचरेर कताको बारे कुनामा फालेर के गर्छ दलितहरू, दम छ भने लडेर आउने, भिडेर आउने, यो खालका चाहिँ प्रतिक्रिया दिने। अहिले पार्टीभित्रका दलितलाई चाहिँ केपी ओलीले के भनेर राखेका छन् त्यहाँका केन्द्रीय सदस्यहरू, त्यहाँ पार्टीभित्रका विभिन्न पदाधिकारीहरू, पार्टीका सांसदहरूलाई, जसले माइती घरमा गएर फोटो खिच्छ, जसले त्यहाँ अगाडि पछाडि भिडियोमा खगेन्द्र सुनारका आसपासमा जो देखिन्छ, जसले दलित भनेर बोल्छ, त्यसको लोगो खोसेर नाइट बस चढाएर घर पठाइदिन्छु भने। अर्कोचोटि चाहिँ तपाईँको उसको टिकट मात्र होइन,
त्यसको दोष त दलित त्यसको दोष त त्यहाँ भएका केन्द्रीय सदस्य भएका दलित समुदायको हो नि। पार्टी छोडेर आउनु पऱ्यो त्यति बेलामा, तपाईँले साथ दिनु पऱ्यो। तपाईँले 60 लाख दलित 60 लाख दलित समुदाय
किन छोडेर आउने सर? किन छोडेर आउने? किन छोडेर आउने? पहिला भन्नु, तपाईँको कुरा मैले बुझेँ, किन छोडेर आउने?
तपाईँको
एमाले हामीले बनाएको, हाम्रा बाबुबाजेले बनाएको, हाम्रो रगतले बनेको, हाम्रो बलिदानले बनेको, हाम्रो योगदानले बनेका।
मागेर भएन त, एमालेमा मागेर भएन त, खोज्नु पऱ्यो नि त।
माग्ने भन्ने कुरा होइन। फेरि पनि मैले तपाईँलाई यही भने, त्यो माग्ने कुरा होइन। हामीले माग्ने केपी ओलीले दिने भन्ने हुन्छ होइन।
कि पार्टी छोडी आउनु पऱ्यो कि सक्नु पऱ्यो प्रत्येक
मैले यही भने, सुन्नुहोस्, पार्टी छोड्ने कुरा छैन भने पार्टी छोड्ने उनीहरूको कठालो समाउने हो त्यहाँभित्र। मैले त्यहाँबाट अपिल गर्नु कुरा, तपाईँले एकचोटि कठालो समातेर कमरेड, इतिहासमा हाम्रो त्याग तपस्या बलिदान र योगदान कम थियो भने दलितहरू बलिदान गर्न तयार भएर आएका छन्। होइन, हाम्रो सेयर र लगानी बराबरी थियो भने तपाईँले पाउँदै गर्दा आज हामी रुँदै पर्नु किन? काङ्ग्रेसभित्र एकछिन रोक्नुहोस्, काङ्ग्रेसभित्रकाले पनि प्रत्येकले भन्नुपर्छ। बिहान उठेर दाइ जय नेपाल भन्दै गर्दाखेरि हामीले गरेका हिजो मुक्ति सेना बनेदेखि अहिलेसम्म लडेका लडाइँहरू, काङ्ग्रेसभित्रका दलितका बलिदानहरू खै दाइ भनेर एकचोटि कठालो समाउनुपर्छ। माओवादीभित्रका प्रत्येक दलितहरूले उठेर कमरेड उठ भन्नुभयो उठ्यौँ, जुट भन्नुभयो जुट्यौँ, बम पड्का भन्नुभयो जिन्दगीलाई दाउमा राखेर हामीले बम पड्काएर ध्वस्त पारेर आयौँ। आज यही देशको सुप्रिम कमान्डर, आन्दोलनको सुप्रिम कमान्डर देशको प्रधानमन्त्री बन्दै गर्दा भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाएका लाल सेनाहरू आज त्यही भारतका गल्लीमा गएर कुल्ली काम गर्नुपर्ने अवस्था आएको छ। कमरेड भन्नु पर्यो।
हिजोको चाहिँ यो नयाँ अभियान चलाइरहेका रवि लामिछानेहरूलाई पनि च्याप्प कठालो समातेर तिम्रो टुप्पी समाएर घन्टी बजाएर एकचोटि फेरि तिमीलाई भन्नुपर्छ, तिम्रो प्रत्येक अभियानमा हामीले घाममा लाम लागेर भोट हाल्यौँ, तर तिमी आज नेतृत्वमा पुग्दै गर्दा दलित खोइ भनेर चाहिँ एकचोटि सोध्नुपर्छ। यी प्रत्येकलाई सोध्नुपर्छ।
तपाईँलाई मैले एउटा गम्भीर प्रश्न गरेँ, तपाईँ नआत्तिनु भन्नुभयो। तपाईँले भन्नुभयो दलित समुदायको बारेमा बोल्छस् भने माइती र मन्त्रालयमा गएर नगेन्द्र सुनार गरे फोटो खिच्छस् भने तँलाई निकाल्छु भनेपछि देउबाले त्यो भन्यो भने, केपीले त्यो भन्यो भने, प्रचण्डले त्यो भन्यो भने पार्टी छोड्न नसक्ने कस्तो कायर दलित हो?
म पनि गम्भीर छु, तपाईँले भनेको जस्तो अलिकता भन्नुपर्छ, तर मैले होइन, तपाईँले एउटा परिस्थिति आउँछ सर।
तपाईँले सोध्नुहोस् है, केपीले पार्टी छोड त्यहाँ गएर फोटो खिच्यो भने
अब त म तपाईँलाई भनिदिन्छु, एउटा अहिले हामीले मैनबत्तीको माथि टाउकोमा टुप्पीमा आगो लगाइदिएका छौँ। अब बिस्तारै तल आगो जाँदै सर्दै गयो भने त्यो मैनले जतिसुकै त्यो बातीलाई अँठ्याएर बसे पनि केही फरक पर्दैन। एकचोटि त्यो आगो त्यहाँ पुग्दै गर्दा त्यो पग्लिएर जान्छ। एउटा परिस्थितिको निर्माण भयो। काङ्ग्रेसका धेरै वरिष्ठ नेता भनिएका विजय कुमार गच्छेदारदेखि महन्त ठाकुरहरूले पार्टी छोडेर मधेसमा फर्केर जानु पर्यो। एउटा त्यस्तो परिस्थिति निर्माण भयो। एमालेका उपाध्यक्ष अशोक राईहरूले पार्टी छोडेर आफ्नो पहिचानको आन्दोलनमा लाग्नु पर्यो। एउटा परिस्थितिको निर्माण हुँदैछ, एउटा त्यस वातावरण बन्दैछ, एउटा आगो सल्किँदैछ। अहिले प्रत्येकको मनमा हामीले दियो बालिरहेका छौँ, त्यो दियोले भोलि एउटा मसालको रूप लिँदैछ।
तपाईँले
त्यसैले गर्दा होइन, म तपाईँले भनेको कुरा ठिक हो, तर मात्रै भनेको कुरा दुईवटा कुरा छ। एउटा विद्रोह गर्ने कुरा, एउटा त दबाब दिने कुरा, त्यहाँभित्र आफ्ना विचारहरू राख्ने कुरा एकातर्फ छ। अर्को कुरा छोडेर भाग्ने मात्र भन्ने कुरा होइन। हामीले गरेका बलिदानहरूको थुक लगाएर क्यासमा नगदमा हिसाब गरेर आफ्ना सेयर जे छ त्यो उठाउने कुरा हो। यो मैले फेरि पनि तपाईँले भनेको जस्तो यो लोकतन्त्रमा, यो व्यवस्थामा दलितहरू हात जोडेर माग्ने, केपीहरूले दिने भन्ने हुन्छ, दलितले चाहिँ टोपी थाम्ने शेरबहादुर देउवाले दिने भन्ने हुन्छ, प्रचण्डले दिने, दलितहरू हात जोडेर सरकार हाम्रा मागहरू पुरा गरिदिनुहोस् भन्ने हुन्छ।
मैले भन्नु
त्यसैले गर्दा के हो भने यो माग्ने कुरा होइन। दलितहरू यहाँ माग्न बस्या होइनन्। हामी कोही मृगौला पीडित, कोही क्यान्सर पीडित, हजुर दाजु सहयोग गर्नु भन्न बस्या होइन, त्यो भन्न बस्या होइन। हामीलाई केही आपत्ति छैन, हामीलाई केही आपत्ति छैन। तर इतिहासमा नालायक सिद्ध हुने यो समय बन्दैछ केपी।
एउटा
इतिहासमा यत्र दलितहरूलाई चाहिँ यो ढङ्गको कटघरामा बिर्को लगाएर इतिहासमा हिजो पञ्चायतको पालामा पनि दलितहरूले अवसर पाएको त्यो अवसरलाई खोसेर आजको मन्त्रीमण्डलमा, आजको शासकीय स्वरूपमा, आजको समग्र संरचनामा दलितको अनुहार नदेखाएर उनी इतिहासमा नालायक सिद्ध हुने र दलितहरूको लागि एउटा कुपात्रको रूपमा उनी प्रस्तुत हुँदैछ।
कुरा सत्य के छ भनेदेखि 60 लाख दलित साँच्चै सडकमा आयो भनेदेखि नि त्यो नसोचेभन्दा फरक हुन्छ। र मैले भन्नु फेरि पनि मैले के भन्न खोजेँ भने पार्टीमा नबस् त्यहाँ गएर फोटो खिच भन्छन् भने त्यो पार्टीमा टाँसिने कस्तो खालको दलित समुदाय हो भन्न खोजेँ मैले। भन्दा देउबा अथवा केपीको पार्टीमा, देउबाको पार्टीमा, प्रचण्ड पार्टीमा त्यहाँ गएर सडकमा फोटो खिच्यो भने आन्दोलनमा सहभागी भइस् भने कारवाही हुन्छ भन्दा भन्दै त्यही टाँसिनु पर्ने, त्यही झोले बन्नुपर्ने कार्य के हो भनेर मैले सोधेको प्रश्न आम मिडियाकर्मीले पनि खिचिराखेको प्रश्न हो। ती तमाम दलित समुदाय चाहिँ जो पार्टीमा पसिना बगाएको छ नि, कि त सकिनु पर्यो कि सक्याउनु पर्यो, यो हिसाबमा अगाडि बढ्नु पर्यो भन्न खोजेको।
तपाईँले होइन, मैले फेरि पनि भने यति बेला कोही दलित प्रहरीमा छ, कोही दलित आर्मीमा छ, कोही दलित काङ्ग्रेसमा छ, कोही दलित एमालेमा छ। यी सबै हाम्रा सदस्यहरू, यो सबै यो आन्दोलनका अभियन्ताहरू, यी सबै आन्दोलनकर्मीहरू। प्रत्येकको मनमा प्रश्न छ। तपाईँले अहिले प्रश्न सोध्दै गर्दा मेरो अगाडि लट्ठी समातेर उभिएको एउटा प्रहरीको सिपाही जो दलित समुदायको छ, उसको मन भतभती पोलेको छ। यो इन्टरभ्यू हेर्दै गर्दा एउटा आर्मीको सिपाहीको मन पोलेको छ, एउटा सांसद कुनामा बसेर यो भिडियो हेर्दै गर्दा हो बोल्नुपर्ने हो, लिनुपर्ने हो। तर जिन्दगी बलिदान गरेर, जिन्दगी त्यसमा समर्पण गरेर आएका मानिसहरूले त्यहाँभित्रका आफ्ना क्षतिपूर्तिहरू लिने बेला पनि हामीले यो भनिरहेका छैनौँ कि यो कुनै काङ्ग्रेस कम्युनिस्ट एमाले छोड्ने एउटा अभियान होइन। यो अभियानबाट कुनै दलितहरूलाई छिन्न र भिन्न पार्ने, यता र उता पार्ने हामीले त भनेका के मात्र छौँ भने जो जहाँ छौँ त्यहाँबाट एउटा दियो बनेर त्यहाँभित्र आफ्ना अभावहरूलाई उठाइदिएर आफ्नो त्यहाँभित्र एउटा मजबुत ढङ्गले आफूलाई प्रस्तुत गरौँ भनेका छौँ। हामीले कसैका विरोध गर्न यो एमालेको खैरो हन्ने अभियान होइन, काङ्ग्रेसलाई धारे हात लगाउने माओवादीको खाल्डो हन्ने अभियान होइन। यो अभियान हामी बाहुनको टुप्पी काट्ने, बाहुनका घाँटी काट्ने अभियान होइन, कुनै उग्रवादीहरूले कुनै आतङ्ककारीहरूले सञ्चालन गरिरहेको अभियान होइन। एउटा पढेर लेखेर समाजको रिपोर्टिङ गरेर आएको एउटा पत्रकारले अगुवाई गरेर आएको एउटा सामाजिक आन्दोलन। हामी अरूलाई पीडा दिन चाहेका छैनौँ। 6-6जना मान्छेहरूलाई मारेर भेरी नदीमा बगाउँदा पनि एउटा ढुङ्गा उचालेर हामीले भेरी नदी पानी फालेनौँ। सर, तपाईँले मार्नुमा हामीले सह्यौँ। आज पनि हामी जन्जिर लगाएर बसेका छौँ। हाम्रा दिदीबहिनीको बलात्कार भएको छ, बाउको हत्या भएको छ, आमाको बलात्कार भएको छ, भाइहरू मारेर भेरी नदीभित्र बगाइरहेका छन्। तैपनि हामी हातभरि हातखुट्टामा नेल लगाएर हजुर हामीलाई न्याय दिनुहोस् भनिरहेका छौँ। हामीले सहेका छौँ सर, हामीले सहेका छौँ र केपी ओली जस्ता कुपात्रहरू हाबी हुन पाएका छन्। दलितले सहँदैन भनेको दिन हेरौँ न, त्यो दिन धेरै टाढो छैन।
तपाईँलाई अन्तिम प्रश्न, जति हामी उत्तेजित आएर कुराकानी गर्नु ठिक छ। अब तपाईँले लामो समय त्यहाँ मात्र होइन देशभर छिमेकी राष्ट्र भारत पनि जानुभयो, तपाईँ लामो समय त्यो समुदायसँग नेतृत्व गर्दै गर्दा तपाईँ काठमाडौँको मुटुमै हुनुहुन्छ, नेपालको मुटुमै हुनुहुन्छ। सरकारले तपाईँसँग वार्ता गर्ने कहीँ कतै त्यस्तो खालको वातावरण बन्यो। अस्ति मात्र भर्खरै मैले पनि रिपोर्टिङ गरिराखेको थिएँ, तपाईँको दलित आयोगको अध्यक्ष आउनु भएको थियो, पछाडि बडीगार्ड लाउनु भएर आउनु भएको थियो, गाडी चढेर आउनु भएको थियो। यहाँ लामो समय सडकको पेटीमा सुत्दै गर्दाखेरि बर्खाको झरीमा कहीँ कतैबाट सरकारले कुनै वार्ताका खोजेको केस पनि आयो, जनतालाई बताइदिनु।
होइन, हामीलाई हतार छैन। केपी ओलीज्यू मजाले स्लिपिङ ट्याब्लेट खाएर आनन्दले कानमा तेल हालेर सुत्न सक्नुहुन्छ, अहिले केही हतार छैन, मलाई कुनै आपत्ति छैन। सरकार आत्तिनु पर्दैन।
यसको मतलब वार्ता हुने सम्भावना केही छैन।
होइन, वार्ता होइन, सम्भावना रहोस् नरहोस् हामीलाई त्यो सरकारको हामीलाई हतार छैन। काङ्ग्रेसका गृहमन्त्रीलाई हतार छ भने आउनु पर्यो, एमालेका प्रधानमन्त्रीलाई हतार छ भने आउनु पर्यो, उनलाई हतार छ भने घरे हुन्छ। हामीलाई कहीँ गएर हाजिर लाउनु छैन, घर किन आएनस् भनेर कतै गएर हाम्रो गैर हुम्ला भन्नु छैन, हामीलाई हतार छैन।
होइन, एक्ज्याक्ट भनिदिनु न, एक्ज्याक्ट भनिदिनु न मिडियाले।
होइन, सरस्वती भन्दा मैले यही भने एक्ज्याक्ट भने त होइन भनेको कहीँ कतैबाट उनीहरूले अनौपचारिक रूपमा चाहिँ आन्दोलन बडो राम्रो छ भन्नुभएको छ, प्रधानमन्त्रीजीले भनेको सुनेका छौँ, आन्दोलन राम्रो छ तर माग अलिक क्लियर भएन भनेर चाहिँ उहाँले पठाउनु भएको थियो।
कहीँ कहीँ कतैबाट हल्का
तपाईँले अहिले फोकेमा एचडीमा क्लियर गराएर उहाँलाई भनिदिनु होला, दलितलाई लेखेको देऊ, देखेको देऊ, जे दिन्छु भनेर हिजो एमालेमा दलितलाई लगाएको थियो त्यो कुरा दिनु भनेर भन्नु, दलितलाई दिनु। कसैले चाहिँ व्यक्तिगत रूपमा अठ्याएर यसरी अँगालो हालेर बिर्को लाएर पाना राख्ने कुरा होइन, दिन्छु भनेर लेखेको कुरा संविधानको अवमूल्यन गरेर यत्र दलितहरूको रगत पसिनालाई चाहिँ लात्ताले हानेर यत्र इतिहासमा चाहिँ नालायक सिद्ध हुने कर्म नगर्नु, यो जिन्दगी सधैँ गर्न भन्नु।
अब अन्तिम प्रश्न, जबसम्म सरकार झुक्दैन तबसम्म आन्दोलन जारी रहन्छ।
होइन, यो त मैले तपाईँलाई अस्ति नै भनेको जस्तो हतार पनि छैन, यो त एउटा ट्रेलर हो। असोजको 3 गते, असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर यही प्रश्न लिएर दलितलाई खै भनेर हजार होइन हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्, स्वस्फूर्त रूपमा आउँदैछन्, आफ्ना मनका कुरा लिएर आउँदैछन्, प्रश्न सोध्न आउँदैछन्, दलितलाई खै भनेर सोध्न आउँदैछन्। दलितलाई आजसम्म के व्यवस्थाभित्र दलितको उपस्थिति खै, अधिकार खै, उपस्थिति खै, नियुक्ति खै, दलितको प्रतिनिधित्व खै भनेर चाहिँ दलितहरू प्रश्न गर्न आउँदैछन्। यो आन्दोलन जान्छ। यो आन्दोलनले अहिले तपाईँले भनेको जस्तो चाहिँ आजको भोलि सकिहाल्ने र नाइट बस चढेर घर फर्किहाल्ने आन्दोलन होइन, केही फरक पर्दैन। जिन्दगी यहीँ सडकमा सकिन्छ भने पनि हामी यसै सुकुम्बासी हौँ, उसै सुकुम्बासी हौँ, हाम्रो घर पनि छैन, घर पनि छैन दाइ मेरो, डर पनि लाग्दैन कसैको भने। हाम्रो घर न घरबार न दरबार जाला भन्नुहुन्छ, न घरबार जाला भन्नुहुन्छ, न घर जाला भन्नुहुन्छ। कैलालीमा घर छ, सुकुम्बासी बस्ती छ हाम्रो, के हुन्छ दलित यो देशमा जान्छ के दलित, हुन्छ के दलित, केही छैन हामीले
असोज 3 गते आन्दोलनको स्वरूप के हुन्छ भन्नु
आन्दोलन होइन। असोज 3 गते संविधान दिवसको दिन हो, हामी समर्थनमा वा विरोधमा होइन। संविधानको जय जयकार गर्ने पक्षमा छैनौँ, संविधान जलाउने पक्षमा पनि छैनौँ। हामीले यति मात्र भनेछौँ, संविधानमा दिन्छु भनेर लेखेको कुरा खै भनेर हामी सोध्न आउने हो। हामी लोकतन्त्रको पक्षमा छौँ, हामी गणतन्त्रको पक्षमा छौँ, यही समानुपातिक समावेशी यही संविधानले स्वीकार गरेको सबै व्यवस्थालाई मान्ने पक्षमा छौँ। तर मात्र यति मात्र के हो भने दिन्छौँ भनेर फकाई फकाई दलितलाई लडाएर भिडाएर यहाँसम्म ल्याउने र आज बिच बाटोमा अलपत्र पार्नेको कठामा समाएर मुखमा पानी छ्यापेर खै के हो भनेर सोध्ने हो, त्यति हो हाम्रो
अन्तमा मैले भन्न सुझाएको, तपाईँले भन्नुपर्ने कुरा के छ?
होइन। यही नै हो सबैलाई। यो दलितको मात्र अभियान होइन। मैले बार बार भन्ने कुरा के हो भने यो कुनै मान्छेलाई दलित बनाएर रचाइ गरिरहने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ भन्ने दलितहरूबाट यो आन्दोलनलाई जोगाउनु पर्नेछ। उग्र आतङ्ककारीहरूबाट, उग्रवादीहरूबाट यो आन्दोलनलाई जोगाएर समाज समृद्ध र समाज निर्माणको सन्दर्भमा यो कसैलाई लखट्ने अभियान, कसैको घाँटी काट्ने अभियान, यो कसैका विरुद्धमा होइन, यो हाम्रो पक्षमा हो। दलितले पाउनुपर्छ भनेको अर्काको खोज्नुपर्छ भनेको होइन। दलितले पनि समाजमा आफ्नो हैसियत, आफ्नो अस्तित्व चाहिँ निर्माण गर्न सक्ने वातावरण सरकारले दियोस् भन्ने हो र यसमा चाहिँ सरकारले समन्वय गरोस् भन्ने हो। हस्, धन्यवाद।